हाकिमसँग, अख्तियारको हाकिमसँग हामी छलफल नगरिकन जाँदैनौँ र हामी खेलाउन जस्ता भयौँ।
आज के को लागि तपाईँ आउनु भएको अख्तियारमा, त्यो भनिदिनु।
अख्तियारमा हामी अब चाहिँ क्यानले सन्दीप लगायतलाई पनि सबैलाई फसाएको, म्याच फिक्सिङ गरेको हामी 2 महिना अगाडिदेखि कराएको आज प्रमाणित भएको छ। किर्तिपुरको गेमले प्रमाणित गरेको छ। त्यही भएर क्यानका पदाधिकारीहरूलाई छानबिनमा ल्याएर चाहिँ दण्ड दिनको लागि र दुईवटा विषय छ। एउटा चाहिँ सुनसरीको लालबहादुर विक, जसलाई एउटा सुनचाँदी पसले व्यवसायी ठग व्यवसायीलाई बचाउनको लागि सुनसरी जिल्ला अदालतका न्यायाधीशले उनलाई चाहिँ 3.5 करोड जरिमानासहित जेल सजाय तोकेको रहेछ अहिले। हो, त्यो न्यायाधीशको विरुद्धमा पनि हो। हामीले दुईवटा निवेदन गर्छौँ, दर्ता गर्छौँ हामी।
कृषि, उद्योग, पर्यटन, उत्पादन, व्यापार, आयात निर्यात तथा विकास निर्माण र राष्ट्रिय अर्थतन्त्रमा यसको प्रभावमाथि हाम्रो बहस। कार्यक्रम अर्थ संवाद।
आज के को लागि तपाईँ आउनु भएको अख्तियारमा, त्यो भनिदिनु।
अख्तियारमा हामी अब चाहिँ क्यानले सन्दीप लगायतलाई पनि सबैलाई फसाएको, म्याच फिक्सिङ गरेको हामी 2 महिना अगाडिदेखि कराएको आज प्रमाणित भएको छ। किर्तिपुरको गेमले प्रमाणित गरेको छ। त्यही भएर क्यानका पदाधिकारीहरूलाई छानबिनमा ल्याएर चाहिँ दण्ड दिनको लागि र दुईवटा विषय छ। एउटा चाहिँ सुनसरीको लालबहादुर विक, जसलाई एउटा सुनचाँदी पसले व्यवसायी ठग व्यवसायीलाई बचाउनको लागि सुनसरी जिल्ला अदालतका न्यायाधीशले उनलाई चाहिँ 3.5 करोड जरिमानासहित जेल सजाय तोकेको रहेछ अहिले। हो, त्यो न्यायाधीशको विरुद्धमा पनि हो। हामीले दुईवटा निवेदन गर्छौँ, दर्ता गर्छौँ हामी। र आज चाहिँ हाकिमसँग, अख्तियारको हाकिमसँग हामी छलफल नगरिकन जाँदैनौँ र हामी खेलाउन जस्ता भयौँ। पटक पटक कतिपटक आइपुग्यौँ, विचार गर्नु त हामीले होइन, एउटा पनि निवेदनको सुनवाई गर्नु पर्दैन। अनि हाम्रो जनताको पसिनाले पालेको आयोग क्यामेरा जान निषेध छ भन्छ है अहिले। हामी प्रहरीलाई पनि सबैलाई भन्छौँ, हेर्नुहोस् हाम्रो जनताको हो, त्यो भित्र हामी घुस खुवाउन जाँदैनौँ होइन, भ्रष्टाचारी भएर जाँदैनौँ, क्यामेरा खुल्ला हुनुपर्छ। देशको हितमा जनताको हितमा काम गर्नेले क्यामेरासँग डराउनु पर्दैन।
होइन, काम गर्न नसक्ने संस्था बन्द हुनुपर्छ।
आज हामी
हामी ट्याक्स पालेर यस्ता संस्था पाल्न सक्दैनौँ।
तपाईँहरूलाई नपत्याएको हो कि अख्तियारले?
नपत्याएको होइन, डराएको हो, डराएको, नपत्याउन पाइँदैन नि जनतालाई।
के काम गर्नु पर्यो? अख्तियारलाई फुल पावर दिएर सरकारले सञ्चालन गर्न सिआइबीको रिपोर्टलाई कार्यान्वयन गर्नु हुँदैन है।
तपाईँहरूसँग त्यस्तो के छ र अख्तियार डराउनु पर्ने?
हामीले विगतमा हालेका पनि सबै निवेदन छन् हाम्रा, सबै त छैनन्।
हामीसँग सत्यता छ।
हेर्नुहोस् है, यही अख्तियारका यहाँभित्रका पदाधिकारीहरूलाई थाहा हुन्छ, तारा बरालहरू हाम्रो समूह आएर कतिवटा निवेदन हालेको छ भन्ने एउटाको पनि खोजी गर्नु नपर्ने भए किन पाल्ने यो कार्यालय? आज चाहिँ हामी एउटा परिणाम ननिकालिकन जाँदैनौँ। प्रहरीहरूलाई पनि हामीले भनेको छ, हामी देश र जनताको हितका लागि आएका छौँ। हाकिम जहिल्यै लुक्न पाउनुहुन्न, हाम्रा निवेदनको कार्यान्वयन हाम्रा अगाडि आज दिनुपर्छ उहाँहरूले।
यो कार्यालयले अनुसन्धान गर्दैन भनेर प्रश्न पनि उठाउनु भएको छ, फेरि अनुसन्धान गर भनेर निवेदन पनि लिएर आउनु भएको छ।
होइन, आज त गराउने, आज त हाकिमलाई निकाल्ने हो बाहिरै, अनि उहाँबाटै सबैलाई जवाब दिनुपर्छ, उहाँको मुखले सबै क्यामेरालाई दिनुपर्छ।
हजुर
एकजना जाने दुईजना जाने भन्ने हुँदैन। हामी अब निवेदन दर्ता गर्छौँ र हामी प्रहरीसँग समन्वय गर्छौँ।
हजुर,
हामीलाई चाहिँ आज चाहिँ दर्ता गर्नुभन्दा अगाडि हाकिमहरू चाहिएको छ सर, कसरी मिलाइदिनुहुन्छ?
यो
हाम्रो निवेदन दर्ता मात्रै भयो, दुःख मात्रै पाइयो, कसले गरिदिनुहुन्छ प्रहरीले?
भित्र जाउँ न।
अहिलेसम्म भेट्न पाएकै छैनौँ।
कि हामी आफै गएर गरौँ?
उहाँ बोलाउनु पर्ने।
यो सिसीहरू हो, यो एउटै होइन दुइटै।
जतिचोटि आउँदा नि निवेदन दिएर फर्केर होइन, आज त फेस टु फेसै भेट्ने हो। किनभने राई सर भित्र हुनुहुन्छ।
यहाँ
के दिदी के निवेदन लिएर आउनु भएको छ? पढेर सुनाइदिन मिल्छ?
पढिदिनुहोस् न पहिला, पढेर भित्र जाउँ न।
ल आफै पढ्नु त, प्लिज पढ्नु त।
सर सुनाइदिनु न। यता यता फर्केर दिदी।
सम्बोधन नपढौँ। विषय यथाशीघ्र कारबाहीको लागि महोदय, उपरोक्त सम्बन्धमा नेपाल क्रिकेट सङ्घ क्यानका प्रमुख चतुरबहादुर चन्द, सचिव प्रशान्त विक्रम मल्लको प्रमुख योजनामा क्यानका सम्पूर्ण पदाधिकारी मिलेर 69 जेठ 4 गते नेपालको क्रिकेट क्षेत्रको सम्पूर्ण कमर्सियल स्ट्राटेजी राइट 8 वर्षलाई भारतको निजी कम्पनी 73 स्पोर्ट्सलाई बिना प्रतिस्पर्धा भारु 33 करोडमा, भारु है यो भारु रहेछ, भारु 33 करोडमा र अन्य गोप्य कमिसनसहित कमिसन पनि 12 करोड लिएको भन्ने छ।
हजुर
हामीले यहाँ प्रमाण पुर्याउनु पर्दैन, छानबिन हुँदा योभन्दा बढी पनि हुनसक्छ। यहाँ सम्म लिई सार्वजनिक खरिद ऐन मिचेर 8 वर्षलाई बेचेको र त्यसपछि गत असारमै एक युवतीको फर्जी दोस्रो जन्म दर्ता बनाई क्रिकेट क्याप्टेन सन्दीप लामिछानेलाई फसाई वैदेशिक प्रतिस्पर्धीसँग म्याच फिक्सिङ गर्नुको साथै हालसालै किर्तिपुरमा भइरहेको T20 लिगमा पनि उक्त 73 स्पोर्ट्स र 1xBet नामक आयोजकहरूसँग मिली म्याच फिक्सिङ गर्दै क्रिकेटको जिम्मेवार संस्थाको स्थानको दुरुपयोग गर्दै व्यक्तिगत फाइदाका लागि नेपालको क्रिकेट जगत ध्वस्त पारेको कारण यथाशीघ्र कारबाही गरी नेपाल क्रिकेटलाई 73 स्पोर्ट्सको पासोबाट मुक्त गरी पाऊँ भनेर लेखेको छ यसमा चाहिँ है।
हजुर।
अब नेपालको क्रिकेटलाई 73 स्पोर्ट्सलाई दिनु पनि हुँदैन, यो सम्झौता तुरुन्त खारेज हुनुपर्छ र उनीहरूलाई छानबिन गरेर जेल सजायसहितको दण्ड दिनुपर्छ र क्यानका सम्पूर्ण पदाधिकारीहरू नयाँ फेरिनुपर्छ। हाम्रो माग त्यो हुनेछ।
भनेको तपाईँको अझै पनि आरोप चाहिँ जस्तो क्यानले नै चाहिँ फसाएको हो सन्दीपलाई भन्ने हो?
अब त प्रमाणै प्रमाण भयो। जस्तै नि के भयो भन्दाखेरि कति गते लेखेको थिएँ मैले, 69 जेठको 4 गते, जेठको 4 गते क्यानले चाहिँ आफ्नो देशको यो 73लाई जब जिम्मा लगायो नि, पर्खिन है मैले मिति बिर्सेँ,
हो। भयो।
त्यो हो जेठको 4 गते त्यो कमर्सियल स्ट्राटेजी जब बेच्यो नि क्यानले हो, अनि असारमै चाहिँ त्यो युवतीको दोस्रो जन्मदर्ता बनाएको छ के। अनि युवतीको दोस्रो जन्मदर्ता चाहिँ सर्टिफिकेटहरूसँग लिङ्क नगराउने भनेपछि क्यानले भारतीय त्यो 73 कमर्सियल त्यो 73 स्पोर्ट्ससँग मिलेर जुन बेला सम्झौता गर्यो त्योभन्दा पछाडि अब पहिले नेपालको क्रिकेट हाल्न के गर्ने भनेर उनीहरू बिचमा यो खेलकुद मन्त्री पनि, सरी है हामी यहाँ नाम थप्छौँ है, खेलकुद मन्त्री के गजराज, महेश्वर राज गतराज, उहाँ पनि मिल्नुभएको छ 73 स्पोर्ट्ससँग, उहाँ पनि नाम हामी यहाँ थप्छौँ, मैले निवेदन लेख्न हामीले गल्ती गरेछौँ, हामी यहाँ थप्छौँ।
महेश्वर गहराज। हजुर,
र क्यानका पदाधिकारी खेलकुद मन्त्री को सहितको माग हुन्छ यहाँ चाहिँ हाम्रो कारबाहीको।
यो सबै आर्थिक चलखेलका लागि गरिएको षड्यन्त्र देख्नुभयो तपाईँ?
बिल्कुल 73 स्पोर्ट्ससँग सबैभन्दा पहिले सम्पर्कमा पुग्ने खेलकुद मन्त्री हुनुहुन्छ गतराज, अहिले पनि उहाँ उनीहरूकै संयन्त्रमा हुनुहुन्छ र हाम्रो खेलाडीलाई बचाउनको लागि उहाँले एक दिन पनि कसरत गर्नुभएको छैन, पहल गर्नुभएको छैन।
हजुर हजुर।
अनि अचम्म के भने म सानो अरू देशका क्याप्टेनहरू कोही पनि खेलाडीहरू यो खालको एउटा विवादमा मुछ्यो भने बाँकी खेलाडीहरूले उसलाई बचाउनलाई कुनै न कुनै रूपले आफ्नो एउटा स्थान देखाउँछ, आफ्नो एउटा उपस्थिति देखाउँछ।
भनेको युवती भिडाइदिने काम पनि खेलकुद मन्त्रीले पनि मिलेर गर्नुभएको छ।
तर नेपालमा सन्दिप लामिछाने बचाउनको लागि कुनै पनि राष्ट्रिय स्तरको क्रिकेट खेलाडीले बोलेको देखेको छैन, उसको लागि आवाज उठाएको देखेको छैन। त्यसको लागि तारा बराल वा मनोज सापकोटा हामी नै वा नेपाली जनताहरू नै अब देशको एउटा धरोहर जसले विश्वसामी नेपाललाई चिनाउन पनि आफ्नो तर्फबाट एउटा भूमिका खेल्यो, विश्वको सबै त्यो मुलुकहरू जहाँ गएर उसले एउटा T20 league game खेलेर नेपाललाई चिनाउने भूमिका खेले, त्यस्ता धरोहरलाई फसाउनलाई लामो षड्यन्त्रपूर्ण तरिकाले जानी जानी एउटा युवती प्रयोग गरेर पनि गरेको हो कि भन्ने आशंका छ। र तारा बरालको यो जुन देश बचाउने, देशको इज्जत जहिले राख्ने सवालमा उहाँले कदमहरू जुन चाल्नु भएको छ नि, यो उहाँ एक्लै हुनुहुन्छ र पेलेर उहाँलाई उहाँको आवाज बन्द गराउन खोज्छौँ गर्छौँ भन्ने कुरा यदि त्यो गरिन्छ भने ती पात्रहरूले, ती शक्तिहरूलाई चाहिँ हामी चुनौती दिन चाहन्छौँ। 3 करोड नेपाली जनताको साथ तारा बराललाई छ र उहाँको अभियानलाई छ। उहाँले जुन काममा आजसम्म हात हाल्नुभएको छ, जस्तै धुर्मु सुन्तली काण्डदेखि लिएर तपाईँको पार्टी कार्यालय घेराउ कामदेखि लिएर एमसिसीको काण्डदेखि लिएर तपाईँको आज यो जुन यो केसमा जुन आज उहाँले बोलिराख्नुभएको छ, यो वास्तवमा देश र जनताको लागि बोल्नुभएको छ र यो देशको धरोहर बचाउनको लागि हो। तपाईँहरू सबै मिडियाकर्मी साथीहरूले पनि यसमा जोरदार आवाज उठाएर उहाँको अभियानलाई चाहिँ साथ दिएर अगाडि बढ्नमा हार्दिक आग्रह गर्दछु।
महेश्वर राज गतराज
हामी पछि हट्दैनौँ। आज हामी
मनोजी, एउटा कुरा स्पष्ट पारिदिनुहोस्, यस्ता उजुरीका चाहन्छन् अख्तियारमा वर्षौँदेखि छानबिन नै हुँदैनन्, सबै तामेलीमा राख्छन्।
कृपया हजुर
तपाईँहरू
अब राख्न पाउँदैनन्। अब तामिलीमा राखेर जनताले दिएको भत्ता खाएर यहाँ बस्न पाउँदैन। अख्तियार प्रमुखले पनि पाउनुहुन्न, अख्तियार आयुक्तहरूले पनि पाउँदैन, यहाँको कर्मचारीले पनि पाउँदैन। हामी त्यो विरुद्ध पनि लड्छौँ।
बुझ्ने हो।
हामीहरू आफ्नै नेतृत्वमा पनि दुई चारवटा हामीले पनि निवेदन दिएको छौँ।
भनेपछि छानबिन गरेन, अनुसन्धान गरेन भने अख्तियारका विरुद्ध पनि तपाईँहरू आन्दोलित गर्नुहुन्छ।
अनि अब अहिले अलिकति विश्वास बढेको छ। अहिलेको सरकारले डेलिभरी दिने सम्भावना देखाएको छन्। गृहमन्त्री रवि लामिछानेको जुन एउटा सक्रियता देखिएको छ, हिजो पत्रकारिता पनि उहाँको एउटा महानता थियो, देश र जनता पक्षमा काम गरेको। आज देश र जनताकै पक्षमा उहाँले जुन ट्रेलर देखाउनु भएको छ, अब फिल्म सुपरहिट गराउने चालले अगाडि बढ्नुहुन्छ भन्ने लागेको छ। र हाम्रो यो अभियानले रवि लामिछाने गृहमन्त्रीलाई पनि साथ दिन्छ। यदि डेलिभरी दिन चाहनुहुन्छ भने प्रधानमन्त्री प्रचण्डलाई पनि साथ दिन्छ, डेलिभरी दिन चाहन्छन् भने। तर देश र जनताको पक्षमा हाम्रो आवाज रुक्दैन र उहाँहरू विरुद्ध पनि यदि सरकार डाल्ने काम गर्न नदिने वातावरण बन्छ भने सरकारलाई पनि हामी के भन्न चाहन्छौँ भने हाम्रो सहयोग लिनुहोस्, तपाईँहरूलाई हामी सहयोग दिन तयार छौँ। तर यो मामिलामा अब हामी पछि पर्दैनौँ र मलाई लाग्छ रवि लामिछाने पनि पछि पर्नुहुन्न, गृहमन्त्री पछि पर्नु।
हजुर हस्,
एउटा कुरो खुसीको कुरा चाहिँ हिजो गृहमन्त्रीज्यूले सिआइबीलाई पनि अनुसन्धानका लागि खटाइसक्नु भएको छ नि त, तर त्यो चाहिँ यता क्यानका सबै पदाधिकारीहरूलाई विगतको सन्दीप केससँग नजोडिएला, सन्दीप केस पनि जोडाउनु पर्छ कि उनीहरूले यो जेठमा संस्था बेच्नु र असारमै युवतीलाई दोस्रो जन्म दर्ता बनाएर सन्दीपलाई फसाउनु भनेको मुख्य धरोहर त्यसरी ढालियो।
हो हो हो।
भए जति सबै खेलाडीहरूलाई केटी भिडाएर भएन होइन, त्यो भएर फरक फरक तरिका अपनाइएको छ यहाँ।
हो।
अर्को कुरा हामीले बोल्नुपर्ने कुरा यस विषयमा के छ भने क्यानका खेलाडीहरू पनि पारस खड्काहरू पनि अछुत हुनुहुन्न है यी विषयमा। हेर्नुहोस्, हामी बोल्नुपर्छ, उहाँहरूले दुईटा क्यान चलाइरहनु भएको छ अहिले। यता चाहिँ चतुरबहादुर चन्दको एउटा होइन, पारस खड्काको अर्को ग्याङ ग्याङ छ। त्यो गुट किन छ भन्दाखेरि दलगत छ, फेरि पार्टीगत छ। हेर्नुहोस्, चतुरबहादुर चन्द माओवादीको, पारस खड्काहरू के के का हुन् आफै जान्नुहोस् होइन। अब उनीहरूले चाहिँ एकै ठाउँमा भएर एक शक्ति भएर खेलाडी जति एक शक्ति भएर आजसम्म चाहिँ हाम्रो सन्दिप लामिछानेको बारेमा पनि कति पनि पहल गर्नुभएको छैन उहाँहरूले। त्यो पनि किन त नि भन्दा बेलामा सन्दिप लामिछानेलाई क्याप्टेन छान्ने बेलामा विवाद भएर पारस खड्काहरूले क्याप्टेन नबन भनेर दबाब दिएको पनि हामीले बुझेका थियौँ। उहाँहरूले जवाब दिए बन्नुपर्छ। हिजो सन्दीप छन् कि अब मेरो ठाउँ आउँछ, पालो आउँछ होइन, सन्दीपकै जस्तो पालो आउँछ उहाँहरूको पनि। हेर्नुहोस् है, सन्दीपको बारेमा अरू खेलाडीहरू बोल्नुहुन्न भने, पारस खड्का लगायतका ज्ञानेन्द्र बहादुर मल्ल लगायतका मान्छे बोल्नुहुन्न भने नि उहाँहरूको पनि सन्दीपकै जस्तो दिन आउँछ। त्यही भएर उहाँहरू किन फुट्नुहुन्छ त? अर्को यो तिमसिना हुनुहुन्छ नि, हिजो बोल्नुभएको, के तिमसिना बोल्नुभएको थियो खेलाडी
कतिको भन्नु न,
सचिन हो,
समथिङ तिमल सिन्हा,
त्यहाँ क्रिकेटका खेलाडी बोल्नुभएको थियो नि, उहाँले एउटा सचिन नै जस्तो लाग्छ मलाई, सचिन तिमसिना हो।
सचिनै हो,
उहाँले के अभिव्यक्ति दिनुभएको रहेछ भने हो स्पोर्ट,
स्पोर्ट फिक्सिङ भएको छ भन्नुभएको छ उहाँले। म्याच फिक्सिङ भन्दा पनि ठुलो खेल भएको छ त्यहाँ, स्पोर्ट फिक्सिङ भन्नुभएको छ।
उहाँले चाहिँ एउटा परिचयमा म नेपाली काङ्ग्रेसको कार्यकर्ता हुँ भनेर बोल्नुभएको रहेछ कि फेसबुक लाइभमा। यस्तो चित्त दुख्यो नि, त्यो गरेपछि देशको क्रिकेट बच्छ। उहाँ सबै पार्टीको खेलाडी होइन, हामी अरू अरू पार्टीका पार्टी नभएका जनताको खेलाडी होइन, त्यहीँभित्र गुटबन्दी छ। त्यही भएर उहाँहरू आफै सफा तरिकाले चल्नु भएको छैन र अहिलेका यी विवादहरू पनि उहाँहरूले दलगत विवाद ल्याएका हुन् कि भन्नेतिर पनि जान्छ। खेलाडीसहित छानबिन गर्नुपर्छ। अब हेर्नुहोस्, त्यहाँ गुटबन्दी गर्ने ठाउँ त होइन नि, जनताको पसिनाले खर्च गरेपछि हो।
सचिन तिमल सिन्हा हुनुहुँदो रहेछ,
सचिन तिमल सिन्हा।
सचिन तिमसिना हो।
सचिन तिमल सिन्हा हो।
अब यो ठिक छ। यसमा एउटा सकारात्मक कुरा के छ भने गृहमन्त्रीले पनि यो जुन फिक्सिङको कुरा छ यसमा एक्सन लिइसक्नु भएको छ र त्यो कमिटी गठन गरेर छानबिनलाई अगाडि बढाइसक्नु भएको छ। यो देशमा आज सबैलाई खुलाइदिन्छु, तारा चाहिँ तपाईँ नहर्नु, सरकार पक्षबाट एक्सनमा उतातिर रवि लामिछाने देख्नु भएको छ भने अब जनताको पक्षबाट आवाज लिएर तारा बरालको नेतृत्वमा एउटा अर्कै टिम गइरहेको छ र एकअर्कासँग सहकार्य भइरहेको जस्तो देखिएको छ। किनभने दुवैतिरबाट आवाज चाहिँ देश र जनताको पक्षमा आएको छ। यसको लागि तपाईँप्रति वास्तवमा नेपाली 3 करोड नेपाली जनता र नेपालमा चाहिँ आभारी हुनुहुन्छ र यो आवाज तपाईँको कम हुन दिँदैन, त्यसको लागि हामी सबै छौँ कि छैनौँ? अब यो हुन दिँदैन, अब यो हुँदैन कुनै पनि हालतमा।
पशुपति क्षेत्र विकास कोषको, पशुपति क्षेत्र विकास कोषको अस्ति मात्रै दसैँको नवदुर्गामा दिएको हामीले होइन, त्यो पनि छानबिनै अगाडि बढाएको छैन। तिनका दर्ता नम्बरहरू यहाँ छैनन्, कति छन् कति छन् हाम्रा दर्ता नम्बर? झलनाथ खनालको एन्टिभेनम त्यो सर्प पालनको कल्याण केसीको नामबाट दर्ता गरेको थियो, कति सालमा, त्यो पनि खोजी गरेको छैन। अनि यिनीहरूलाई हाम्रो यो पसिना कति समय खर्च गर्छौँ, कति खोजी गर्छौँ, यो खोजी यिनले गर्ने कि हामीले गर्ने ल भन्नुहोस्। अनि उनीहरू यहाँ सुतेर खाने, हामीले ल्याइदिएका केस उनले आफै खोज्नुपर्ने केस हामी खोजेर ल्याइदिने, ल्याइदिएका पनि उनीहरू सुतेरै खाने। अनि क्यामेरा आउन पाउँदैन, जनता आउन पाउँदैन, तल आएछ बाहिर कुकुरले बाहिर झ्यालबाट ढुके जस्तो ढोकाभित्र एउटा दर्ता नम्बर लिए तँ घर जा, हामी जागिर खाइरहन्छौँ भन्न पाइन्छ यहाँका हाकिमहरूले? अब हामी छोड्दैनौँ नि यसो गर्नलाई। ल क्यामेरा जानुपर्छ, क्यामेरा जान पाउँदैनौँ नि, हाकिमलाई बाहिर ल्याइदिनुहोस्, प्रहरी सरहरूलाई भनेको छ। अब उहाँहरूले हामीलाई जवाब दिनुपर्छ कि हामी सबै जान्छौँ।
भित्र कुरा गरिसक्नु भएको छ तपाईँहरूले?
दर्ता गर्नुभन्दा पहिले हामी पुराना रसिदको जवाब माग्छौँ, हाकिमसँगै माग्छौँ, अन्त माग्दैनौँ।
राम्रो छ, सबै जनताले साथ दिनुपर्छ,
सबैले साथ दिनुपर्छ,
तपाईँ साथ दिनुहुन्छ तारा बराललाई?
सबैले साथ दिनुपर्छ।
सबैले साथ दिनुपर्छ सबजना।
तपाईँ अहिले कताबाट आइराख्नु भएको थियो?
म त पूर्व इटहरी हो।
इटलीबाट आइराख्नु भएको थियो, यहाँ यो देखेपछि साथ दिन आउनुभयो।
हजुर, साथ दिनु।
यसै गरी 3 करोड नेपाली जनताको साथ पाऊँ, हामी विजय हासिल गरेर देखाउँछौँ।
हो, हामी पनि देखेपछि हो साथ दिन आएको।
अनि यो गुटबन्दीमा हेर्नुहोस् है, देव खनाल चाहिँ चतुरबहादुर चन्द पक्षको है, अनि देव खनालले नै यो युवा चाहिँ भिडाएको छ फेरि सन्दीपलाई, यो बारम्बार हामी बोल्यौँ नि। अनि देव खनाल र फेरि हिजोका सचिन तिमसिनाहरूसँगको चाहिँ राम्रो सम्बन्ध छैन, मैले भित्रबाट धेरै निहालिरहेको छु। त्यही भएर उहाँहरू खेलाडी खेलाडी बिचका दलगत पार्टीगत झुन्डहरू बनाएर यसरी क्रिकेट जगतलाई लडाउनुहुन्छ भने सिङ्गो टिमलाई नै हामीले फेरबदल गर्नुपर्ने अवस्था पनि आउन सक्छ। होइन भने आजसम्म तालिम प्राप्त भइसकेका खेलाडीहरू मिल्नुहोस्, हाम्रो चेतावनी छ है यो।
ल अब दोस्रो निवेदन सुनाउनुहोस्।
अब दोस्रो निवेदन छ हाम्रो, विषय यथाशीघ्र कारबाहीको लागि नै हो। महोदय, यो अहिले चाहिँ हामीले नेपाल सरकार खेलकुद मन्त्री महेश्वर राज गजराज थपेको छ है यहाँ, उहाँहरूलाई पनि हामीले छानबिनमा ल्याएको छ।
हजुर,
दोस्रो निवेदन छ हाम्रो आजै दर्ता गर्ने,
यस्ता फर्किनु ल।
सुनसरी जिल्ला तरहराका सिंहदेवी ज्वेलर्स सुनचाँदी व्यवसायी दीपक गजमेर, कृष्णबहादुर गजमेर, सीता गजमेर लगायतले ठुलो मात्रामा करोडौँ, मलाई दिएको विवरण अनुसार 18 करोडभन्दा धेरै भन्नुभएको छ होइन, सेवाग्राहीको रकम हिनामिना गरेको आरोपमा सुनसरी जिल्ला अदालतमा परेको मुद्दामा त्यहाँका न्यायाधीश निर्मला योङयाङले उक्त पीडक परिवारलाई बचाउनका लागि पीडकसँगै मिलेर करोडौँ गोप्य रकम बुझी उक्त ज्वेलर्सका कामदार लालबहादुर विकलाई, जो पूर्ण रूपले निर्दोष भएका बयान प्रमाणहरू सबै अदालतमा पेशिसकिएको छ, 3 करोड 14 लाख बिगो जरिमानासहित 1 वर्ष 6 महिना कैद तोकी 100% गलत फैसला गरी भ्रष्ट ठगहरूलाई बचाई निर्दोषलाई फसाएको कारण उक्त न्यायाधीशको भनेको निर्मला योङयाङलाई विशेष मानेको छ हामीले, उक्त न्यायाधीशको सम्पूर्ण सम्पत्ति जफत गरी कैद सहितको कारवाही गरी पाऊँ। उक्त मुद्दाको पेशी यही पौष 26 गते पुनरावेदनमा भएको पाइएकोले उक्त मिति अगावै सत्य तथ्य खोजी गरी लालबहादुर विकलाई सजाय मुक्त गरी पाऊँ भनी यो निवेदन गरिएको छ भनेर।
यो निवेदन त न्याय परिषदमा हाल्नुपर्ने, किनकि न्यायाधीशहरूको यस्ता किसिमका निर्णयको छानबिन त न्याय परिषदले गर्छ नि।
होइन, हामी यहाँ होइन, उहाँको चाहिँ आर्थिक दुरुपयोग गरेको अख्तियारले गर्नुपर्छ होइन।
हो।
यो चाहिँ अब हामीलाई विभिन्न छन् नि त एकअर्काका शक्ति ब्यालेन्स गर्नका लागि, चेक एन्ड ब्यालेन्सका लागि होइन, यो पनि एउटा हो। अनि न्याय परिषदमा पनि न्यायाधीशलाई हाल्ने हो र मानव अधिकारमा पनि यो लालबहादुर विकको लागि हामी मानव अधिकारमा पनि हाल्ने हो, फेरि गर्ने हो। त्यो एकदम पीडितै मान्छे हुनुहुँदो रहेछ। धेरै धेरै अनुरोध आयो क्या व्यक्तिगत रूपमा, त्यही भएर हामी साथी नै भएको बेलामा एकैपटक आएको बेलामा दुइटै गरौँ, उहाँलाई न्याय मिल्दैछ भनेर उहाँलाई मिडियाहरूबाट पनि सङ्केत मिलोस्, अरू न्यायाधीशहरूलाई पनि यसरी गलत फैसला गर्नु हुँदो रहेछ भनेर चेतावनी मिलोस्। हामी जाने जति ठाउँमा जान्छौँ लालबहादुर विकको काण्ड लिएर है।
कृषि, उद्योग, पर्यटन, उत्पादन, व्यापार, आयात निर्यात तथा विकास निर्माण र राष्ट्रिय अर्थतन्त्रमा यसको प्रभावमाथि हाम्रो बहस। कार्यक्रम अर्थ संवाद।